नमस्कार, म भवानी कैती 6 वडा चोछेमा बस्छु। म चाहिँ अहिले यहाँ नगरपालिकाबाट यो मेटपा अन्तर्गत एडभान्स तालिममा प्रशिक्षकको रूपमा छु।
यति बेला चाहिँ भनपा 8मा तालिम भइरहेको छ होइन?
हजुर
मखमलीको जुत्तादेखि विभिन्न जुत्ताहरू बनिरहेको छ, एडभान्स तालिम दिइरहेको छ भनेर भनिएको छ होइन?
हजुर हजुर।
खास के के बन्दो रहेछ यहाँ, के के तालिम हुँदैछ?
यहाँ चाहिँ अहिले यो दुलै जुत्ताहरू अनि चप्पल अब बेसिकमा उहाँहरूले हिल नभएको सिक्नु भएको छ सबैले।
ए
अनि जुन बेसिक उहाँहरूले एक वर्ष अगाडि लिनुभएको स्टुडेन्टहरू नै हुनुहुन्छ अहिले एडभान्समा आउने पनि सबैजना।
ए ए
अनि अब बेसिकमा चाहिँ उहाँहरूले हिल नभएको क्लोजमा मात्र दुलै जुत्ताहरू क्लोजमा सिक्नुभयो। अनि अहिले एडभान्समा चाहिँ हिल राखेर दुलै जुत्ताहरू, चप्पल, अब ओपन थरी थरीको 7-8 थरी नै अब एक्स्ट्रा गर्दा 9-10 थरी नै सिक्नुभयो उहाँहरूले।
ए आफैले बनाउन सक्ने भयो?
हजुर, अब उहाँहरू सबै पर्फेक्ट भइसक्नु भएछ,
ए सामग्री जुटेपछि बनाउन सक्ने भयो होइन?
सकिने भयो।
ए ए
अब सामग्रीको लागि मैले अब होलसेलर पनि भिजिट गराएँ उहाँहरूलाई।
ए
अब सामान कहाँ कहाँ पाइन्छ के भनेर सबै र मेटेरियलहरू पनि सबैले कहाँ पाइन्छ भनेर थाहा पाइसक्नुभयो उहाँहरूले।
ए ए ए ए
अब पर्फेक्ट हुनुभयो उहाँहरू,
ए ए भनेपछि त अब बजारमा सामान चाहिँ लान सकिने भयो, उत्पादन गरेर दिन सकिने भयो होइन?
सक्ने भयो।
ए अब यस्तो तालिम त बरोबर दिइरहेको हुन्छ सहकारीले, क्लबले होइन?
हजुर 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 हजुर।
यो मात्र त होइन होला। यहाँ आफै व्यवसाय हुनुहुन्छ कि ट्रेनर मात्र हो?
होइन, म ट्रेनर प्लस व्यवसाय पनि गर्छु।
ए आफ्नै पनि कारखाना छ?
भन्नाले म घरैमा काम गर्छु। घरमा अब अर्डर आएकोहरू यताउति गर्दाखेरि यो ट्रेनिङ दिएर पनि बचेको टाइम घरमा सदुपयोग गर्दा 1000-1500 घरमा बसी बसी पनि फेरि कमाइ हुन्छ।
कमाइ हुन्छ। ए कहिलेदेखि यो क्षेत्रमा लाग्नुभएको तपाईँ?
म यो क्षेत्रमा लागेको 12-13 वर्ष भयो।
तपाईँ आफैले पनि कहीँबाट सिकेर आउनुभयो होला होइन?
हजुर, मैले घरेलुबाट सिकेको, घरेलु सङ्घबाट।
ए कति समय लाग्दैन रहेछ यो सिक्नुलाई?
सिक्नलाई 2 महिना भनौँ न त्यस्तै लाग्छ। तर अब बेसिक लिएँ, बेसिक लिइसकेपछि अनि फेरि एडभान्स लिनलाई 1 वर्ष कुर्नै पर्यो। एडभान्स पछि फेरि स्पेसल कोर्स भनेर 1 वर्ष कुर्नु पर्यो। मलाई चाहिँ 3 वर्ष लाग्यो।
ए 3 वर्ष प्रतीक्षा गरेर आफू व्यवसाय बन्नुभयो।
3 वर्षमा चाहिँ प्रतीक्षा गरेर जे होस् प्रतीक्षाको फल चाहिँ मिठो हुने रहेछ।
ए ए तर अब आफै उत्पादन गरेर बजारमा बिकाउने भन्दा अरूलाई सिकाएर नयाँ नयाँ उद्यमी सिर्जना गर्दै हुनुहुन्छ, त्यसले चाहिँ
मेरो अब विचार चाहिँ यस्तो कि अब सबै हाम्रो भक्तपुरमा प्राय महिलाहरू, महिला दिदीबहिनीहरू घरमा बस्नुहुन्छ। अब घरको काम यताउति गरेर पनि टाइम चाहिँ छैन जस्तो गर्नुहुन्छ कि भन्नाले अब फुर्सद छैन, बच्चा हेर्नुपर्छ, घरमा खाना बनाउनुपर्छ। अब महिलालाई भनेपछि घरको सबै जिम्मेवारी भनौँ न, अब यस्तो भन्दा पुरुषलाई चाहिँ अलिकति है हुन्छ, तैपनि अब महिलाहरूलाई चाहिँ अब चुप्लाएर अब घरको काम गरेर सबै काम भ्याएर पनि बच्चाहरू हेरेर पनि केही समय हामीसँग हुन्छ नि त। अब दिउँसो एकछिन 1-2 घन्टा फुर्सदको समय पनि सदुपयोग गरौँ भनेर त्यसको लागि चाहिँ म लागि परेको कि सबैलाई सिकाउँ, फुर्सदको समय पनि सदुपयोग होस्, अब आफ्नो लागि खर्च चाहिँ अरूसँग माग्न नपरोस् भन्ने चाहिँ मेरो विचार।
फुर्सदको समयमा? ए ए त्यो कति वर्ष भयो यसरी सिकाउन थाल्नुभएको?
सिकाउन थालेको चाहिँ 7 वर्ष, 6-7 वर्ष भयो।
ए 6-7 वर्ष।
हजुर,
अनि अहिलेसम्ममा सयौँजना हजारौँजना पुगिसक्यो होला है विद्यार्थीहरू।
सयौँजना चाहिँ पुग्यो, हजारौँजना चाहिँ नभनौँ।
उहाँहरू के गर्दैछ त? तपाईँले समीक्षा गर्नुभएको छ? तपाईँले सिकाएका विद्यार्थीहरू होइन, उहाँले
प्राय भन्नाले अब 25% जतिले चाहिँ काम गरिराख्नु भएको छ।
तालिम लिन्छ, चुपाएर बस्छ होइन?
75 प्राय हाम्रोमा त्यस्तै छ, 75%। अब यो तालिम आएको छ यो पनि लिउँ, त्यो तालिम आएको छ त्यो पनि लिउँ भन्नुहुन्छ। म चाहिँ के भन्छु भने जुन तालिम लिए पनि एउटा मात्र तालिम लिउँ, त्यसैमा पर्फेक्ट भएर त्यसैमा काम गरौँ। जुन तालिम लिए पनि त्यसमा चाहिँ हामीले राम्ररी टाइम दिन सक्यो, समय दिन सक्यो भने त्यसैबाट आम्दानी हुन्छ कि। एउटै काममा ध्यान दिउँ। सबैले सबै काम सिकेर पनि भ्याइँदैन पनि, फेरि राम्रो काम सिकिँदैन पनि कि। अब यो यसको अलिकति यसको अलिकति सबैको आइडिया हुँदाखेरि राम्रो काम सिकिन पनि गाह्रो, सिक्न पनि गाह्रो, फिनिसिङहरू निकाल्न पनि गाह्रो, हाम्रो दिमाग सबैतिर घुम्दाखेरि अलिकति गाह्रो हुन्छ। सक्नेहरूले त सक्छन् फेरि, तर केही पर्सेन्ट मात्र छ कि त्यो सक्नेहरू चाहिँ भएन, अलिकति अब गाह्रो हुने भयो।
निपुणहरूलाई चाहिँ समस्या भएन, अब सिकारुहरूलाई चाहिँ गाह्रो छ होइन? हजुर।
हजुर,
अब यहाँले सिकाएको यो एक हप्ताभित्रमा अथवा 1-2 महिनाभित्रमा सिकेका कुराहरूलाई चाहिँ होइन, अब व्यवहारमै उतार्न सक्नलाई त उद्योगै खोल्नुपर्ने होला होइन? अब एकजनाले घर घरमा मात्रै बनाउन सकिने पुग्छ कि?
उद्योगै भन्नाले होइन, त्यस्तो पनि मिल्छ। मैले अघि नै भने नि, म पनि यहाँ ट्रेनिङ दिइसकेर फेरि घर गएर घरमा पनि गर्छु कि मैले घरमा पनि गरेर अब बिहान र यो यहाँबाट गइसकेपछिको समयमा पनि मैले 1000 1500 2000 त कमाइ हुन्छ कि।
ए ए कमाइ हुन्छ। ए
त्यही भएर यो जे हामीले काम सिकेको हो त्यसैमा पर्फेक्ट भएर निस्क्यौँ सबैलाई।
ए बजारले मागेको भन्दा बढी उत्पादन भयो भनेदेखि त फेरि मूल्य पनि पाउँदैन भन्छ होइन? त्योसँगै बाहिरबाट किन्ने भन्दा यहाँबाट उत्पादन गरेको झन् महँगो पर्छ भन्छ नि, के छ खास?
होइन, अब त्यस्तो के हाम्रो बाहिरबाट ल्याएको बजारको सामानहरू, रेडिमेड सामानहरूमा चाहिँ प्राय ग्राहकहरूको के कमेन्ट छ भन्दाखेरि पानीमा एक दुई दिन लगाउँदाखेरि नै उप्किने, बिग्रिने त्यस्तो समस्या छ अरे।
ए
अनि यो हाम्रो चाहिँ वासेबल छ कि जति धुँदा नि केही नहुने, कपडाहरू सबै च्यातिएर जान्छ तर जुत्ता चाहिँ बिग्रिँदैन, त्यति ग्यारेन्टी, 100% ग्यारेन्टी भनौँ न।
ए त्यसो छ भनेपछि ग्रामीणबाट अथवा बाहिरबाट आएको भन्दा यहाँको चाहिँ राम्रो छ।
हजुर, यहाँको चाहिँ एकदम राम्रो हुन्छ।
अनि
अनि क्वालिटी अब सामानहरू सबै हामीले राम्रो क्वालिटीको चलाएको भएर पनि अलिकति महँगो पर्छ कि यो चाहिँ।
ए महँगो पर्छ भन्नाले अब सामान्यतया कति पर्छ? साइज अनुसार हुन्छ कि?
यो साइज अनुसार भन्दा नि यो हाम्रो अब बुट्टा भर्नेहरूमा भर पर्छ। अब हेभी भर्यो भने 1200 1500, अनि नर्मल भर्यो भने 500 600 हेरी हेरी छ, भराइमा पनि भर पर्छ।
ए सामान अनुसारको मूल्य छ होइन? अनि बजारले कतिको माग गरिरहेछ?
डिजाइनमा बजार त छ, यसको बजार चाहिँ अब फेरि यो गाह्रो चाहिँ गाह्रो छ। हाम्रो रेडिमेड भनेपछि अब हाम्रो आँखा पनि तिर्मिराउने खाले आउँछ नि त रेडिमेड भनेको। अनि अब यो चाहिँ अलिकति अब ह्यान्डमेड भनेपछि अलिकति आउन त आउँछ, फेरि कति प्रायले बनाउनु भएको चाहिँ यो भराइ पनि धेरै राम्रो छ।
ए
अनि अब एक दुईजनाको चाहिँ राम्रो छैन, ठिक ठिकै निस्केको छ।
ए
अनि अब रेडिमेडको तुलनामा चाहिँ यो भराइहरू झिलिमिली हुने चाहिँ कम नै छ। अब बलियो अनि धुन मिल्ने हिसाबमा चाहिँ हाम्रो ह्यान्डमेड एकदम राम्रो छ, टिकाउ हो।
ए विदेशीहरूले पनि बढी मन पराउँछ भन्छ नि होइन ह्यान्डिक्राफ्ट?
त्यहाँ हाम्रो चाङ्गुमा म प्राय सामान पठाउँछु।
ए
चाङ्गुमा चाहिँ विदेशबाट आउने मान्छेहरू धेरै हुन्छ नि त, टुरिस्टहरू घुम्न आउने हुन्छ। त्यहाँ साथी एकजना हुनुहुन्छ, उहाँकोमा म यो ठुल्ठुलो साइजहरू बनाएर पठाउँछु कि उहाँले चाहिँ फेरि चित्त बुझेपछि उहाँहरूको माग चाहिँ बढी नै आउने के।
ए ए
उहाँहरूले भन्ने चाहिँ अब एक जोडी जुत्ता लानुभयो, 2-3 वर्ष अगाडि एकजनाले टुरिस्टले लानुभएको थियो कि चप्पल।
त्यो राम्रो भएपछि धेरै त। ए ए
अनि उहाँले चाहिँ त्यो साथीलाई कन्ट्याक्ट गरेर फेरि पछि उहाँको साथी त्यो जुन जुत्ता लानुभयो टुरिस्टले, उहाँको साथी नेपाल आउँदा फेरि त्यही चाङ्गुमा साथीलाई फेरि अर्डर दिएको छ कि, त्यस्तो पनि भएको छ।
त्यही जुत्ता। ए ए ए
एकदम राम्रो छ, बलियो छ भनेर। अनि विदेशमा पनि हामीले धेरै पठाएको छौँ, अमेरिका पठाएको छौँ।
त्यसको लागि अब ब्रान्ड बनाउनु पर्ने होला होइन?
अब त्यसमा चाहिँ अब लागि पर्नु पर्ला भन्ने सोच छ अहिले।
त्यसलाई लगानी चाहिने होला अथवा जनशक्ति चाहिने होला, के के बनाउनु पर्छ?
लगानी त अब चाहियो नि, जे काम गर्दा पनि लगानी त चाहियो नै होइन।
ए
अब यसमा चाहिँ फेरि त्यस्तो सर, धेरै लगानी अरू कामहरू जस्तै यसमा चाहिँ धेरै लगानी गर्नुपर्छ भन्ने छैन। जस्तै अब हामीले सुरु गर्नलाई नै यसमा 25 देखि 30 हजारसम्म भएपछि काम सुरु गर्दा हुन्छ।
ए मेसिनहरू पनि चाहिने होला, अरू के चाहिने?
मेसिनहरू अब भयो भने राम्रो, नभए चाहिँ यो फेरि ह्यान्डमेड भनेपछि हातबाट पनि सबै तयार गर्न सकिन्छ, मेसिन नै चाहिन्छ भन्ने छैन, यसमा हातैबाट हुन्छ।
ए ए सबै हातैबाट काम हुन्छ होइन? यो त कैँची भए पुग्छ भनौँ होइन, हमर होइन?
कैँची, अब हमर, पेन्सिस, पेन, रिफिल, इन्ची टेपहरू चाहिँ चाहिन्छ।
ए ए
अब त्यो त मेसिनमा परेन नि त सर होइन।
त्यसपछि फ्रेम पनि चाहिने होला नि त होइन?
साँचोहरू पनि चाहिन्छ यस्तो।
ए ए ए ए ए ए
अब चप्पल बनाउनको लागि जस्तो यो कटिङवाला साँचो चाहियो, अनि कटिङ त्यो हाम्रो क्लोजको लागि चाहिँ यो कटिङ नभएको चाहिँ चाहियो यस्तो।
ए त्यो तिनीहरू कहाँबाट आउँछ?
यहाँ यो चाहिँ हाम्रो काठमाडौँमा पाइन्छ, होलसेलमा पाइन्छ, पाइन्छ, पाइन्छ।
ए काठमाडौँ पाउँछ? ए ए भनेपछि सामग्रीहरू चाहिँ अभाव हुँदैन,
सामग्री सबै काठमाडौँतिर नै पाइन्छ।
त्यो पनि बाहिरबाटै आउने होला होइन?
आउने त अब सबै बाहिर त हो नि सर, हाम्रो नेपालमा त के हुन्छ र होइन त।
ए ए मखौलीको जुत्ता भनेर चाहिँ पहिलादेखि भन्ने चलन छ है।
हजुर
यो पहिला पनि यतिबाट बन्थ्यो कि पहिला पनि बाहिरबाट आउँथ्यो? अहिले त यहाँ बन्न थाल्यो होइन? पहिला चाहिँ अब यो जुत्ताहरू भनेको त को जातले अथवा तल जातको सार्कीहरूले बनाउँछ भन्छ नि होइन?
हजुर, बनाउँछ भन्छ,
आजभोलि चाहिँ अब सबैले बनाउन सक्ने भयो।
सक्ने भयो। अनि त्यसमा चाहिँ यस्तो कि सर, म चाहिँ यो मेरो हजुरआमा हुनुहुन्छ कि, उहाँले आफूलाई चाहिने चिज सबै आफै सिक्नुपर्छ है, आफूलाई चाहिने जुत्ता पनि आफैले बनाउन सक्नुपर्छ भनेर पहिल्यैदेखि सानोदेखि मैले सुनेको हजुरआमाको कुरो हो कि, अनि त्यहीबाट एक्सपायर भएर मैले चाहिँ यो अब गर्नुपर्छ, आफूले आफूलाई चाहिने सामान चाहिँ आफैले उत्पादन गर्न सक्नुपर्छ है भन्ने सोच चाहिँ सानैदेखि परेको भएर पनि सायद मैले यो ट्रेनिङ लिएको हुनसक्छ है सर।
भनेर भन्नुहुन्थ्यो। ए ए ए ओ ए घरको हजुरआमाको चाहिँ प्रभाव भनौँ होइन, त्यो पनि भयो।
अनि प्रभाव भनौँ न।
हजुरआमा हजुरबाजा बाजाहरूले भनौँ न होइन, यो परालको छालीको पनि बनाउँथ्यो नि होइन?
हजुर, छालीको परालको चाहिँ बनाउनुहुन्थ्यो। परालको त अहिले पनि चलेको छैन सर।
छ
परालको अब धेरै आइटमहरू अहिले बनिरहेछ नि, सुकुलदेखि अब अन्टीहरू भेराइटी भेराइटीको सामानहरू बनाउँछ नि त।
बनाइरहेछ। तपाईँको स्किलभित्र त्यो नि पर्छ कि पर्दैन? त्यो छैन।
छैन सर, त्यो चाहिँ मैले सिकेको छैन।
ए ए अब आजभोलि चाहिँ छालाको जुत्ताहरू मन पराउँछ होइन, लेदरको जुत्ताहरू
छालाको जुत्ता पनि यो मेटपा अन्तर्गत नै भइरहेछ ट्रेनिङ।
पर्छ। ए ए अहिले चाहिँ यो कुन कुन प्रकारको बन्छ भन्नुभयो?
यहाँ चाहिँ हाम्रो क्लोजमा छ, ओपनमा, अनि चप्पल 3-4 थरी छ, अनि बच्चाहरूको चप्पल छ, अनि दुलै जुत्ताहरू छ
ए ए अब यस्तो खालको त कारखानाबाट बनाउनु पर्ने, अब घर घरमा बन्ने भयो होइन।
भन्ने भयो।
अब त्यसलाई व्यवस्थित गर्न के गर्नुपर्छ? तपाईँले त तालिम दिनुभयो, सिकाउनु भयो होइन, उद्यमी बनाउनु भयो, तर उहाँहरू सिकेर 2-4 महिनापछि चुपरा बस्छ होइन, तालिम दिएको त भ्यालु भएन त्यसरी त होइन।
भ्यालु भएन।
त्यसलाई के गर्दा हुन्छ, कसरी चाहिँ उत्पादनमूलक बनाउन सकिन्छ होला?
होइन, अब त्यसको लागि चाहिँ मैले उहाँहरूलाई के भनेको छु भन्दा, समूह अब यहाँ जस्तै 10 जनाले सिक्नुभयो, उहाँहरू 10 जनाको समूह बनाउनु, अनि समूह बनाएपछि सके समूहमा ग्रुपमा बसेर काम गर्नु, नसके चाहिँ अब घरमा कसैको त अब टाइम मिल्दैन, बच्चाहरू हेर्नुपर्छ, घर हेर्नुपर्छ भन्दा टाइम दिन सक्नुहुन्न भने चाहिँ घरमा जुन फ्री टाइम छ त्यो फ्री टाइममा जुत्ता बनाउनु।
हजुर।
अनि यहाँ हाम्रो अब जस्तै सुकुलढोकाहरू भनौँ, भक्तपुरको मुटुमा एउटा पसल सटर लिएर एउटा अब पसल जस्तै खोलेर अब महिलाहरूको उत्पादन हुने सामानहरू जस्तै जुत्ताहरू अब धेरै हुन्छ नि, हजुरले अघि सुकुल मतलब परालको सामानहरू भन्नुभयो, त्यस परालको सामान सुकुलहरू, धुप बाट्नुहुन्छ अहिले धेरैले, बत्ती बाट्नुहुन्छ, बत्ती बनाउनुहुन्छ, त्यो सबै एउटै पसलमा महिलाहरूको उत्पादन भएको, महिलाहरूबाट उत्पादन, घरेलु महिलाहरूबाट उत्पादन भएको सामान भनेर एउटा पसल खोलौँ है, तपाईँहरू मिलेर बस्नु है, गर्नु है भनेर भनेको छु।
भनेर चाहिँ
अब उहाँहरूले के भन्नुहुन्छ के गर्नुहुन्छ अब त्यो त हेर्नै बाँकी छ, तर भन्न चाहिँ भनिरहेको छु मैले सर यस्तो गर्नु भनेर।
ए ए ए भन्नुको अर्थ तपाईँले सिकाएका विद्यार्थी भनौँ होइन, उहाँहरूले चाहिँ निरन्तर रूपमा यसै क्षेत्रमा लागोस् भन्ने चाहनुहुन्छ।
हजुर चाहन्छु।
हजुर, त्यसको लागि वातावरण बनाइदिनु पऱ्यो नि त होइन,
वातावरण त अब लगानी चाहिँ यहाँ हाम्रो अब हिजो सुनिल सर आउनु भएको थियो, उहाँले भन्नुभयो अब काम गर्नु तपाईँहरूको पछाडि हामी छौँ भन्नुभयो।
लगानी गरिदिनु पऱ्यो उहाँहरूलाई, बजार पनि देखाइदिनु पऱ्यो।
यहाँ फेरि हामी नगरपालिकामा, यो हाम्रो भक्तपुर नगरपालिकामा जन्मिएको नै हाम्रो लागि धेरै ठुलो कुरो हो कि, नगरपालिकाले हामीलाई धेरै साथ दिइराख्नु भएको छ। अनि मैले हिजो सरलाई पनि त्यही भनेको थिएँ, अनि उहाँहरूले अब तपाईँहरू काम गर्नु, लोन अथवा केही अब आर्थिक सहयोग उहाँहरूले गरिदिन्छु, हजुर दिन्छु भन्नुभएको छ, दिने छ रहेछ।
व्यवसाय लोन पनि दिन्छ आजभोलि। हजुर, व्यवसाय लोन पनि दिन्छ नगरपालिकाले। हजुर।
मलाई चाहिँ अब हिजो अस्ति मात्र थाहा भएको यो कुरा चाहिँ लोन व्यवसाय लोन पनि छ भनेर, अनि यो शिक्षा लोन चाहिँ छ भनेर थाहा छ, म आफैले लिएर छोराको लागि म आफैले लिएर भएर अब यो व्यवसाय लोन पनि उहाँहरूले दिने रहेछ, अनि व्यवसाय दर्ता गर्नु, लोन लिनु भन्नुभएको छ।
ए ए ए ए
अनि मैले अब यहाँ ग्रुपमा सबैलाई भनिरहेको छु अब दर्ता गर्नु सामूहिक
ए अब सामूहिक रूपमा फर्म दर्ता गरेर अगाडि बढ्यो भने सजिलो हुन्छ होला।
सजिलो हुन्छ, धेरै राम्रो।
हजुर। ए अहिलेसम्म तपाईँले दिएका सयौँ विद्यार्थीहरूले त्यसरी सङ्गठित रूपमा केही उद्योगहरू सञ्चालन गरेको पाउनुभयो?
सङ्गठित रूपमा चाहिँ अहिले छैन, सबैले व्यक्तिगत गर्ने जतिले चाहिँ व्यक्तिगत रूपमै गरिराख्नु भएको छ।
ए घर घरमा आफ्नो फुर्सदको समयमा होइन?
आफ्नो फुर्सदको समयलाई उपयोग गरिराख्नु भएको छ।
हजुर। यसको लागि अब तालिम दिइसकेपछि उहाँहरूलाई चाहिँ यहाँले दिएको परामर्श अनुसार होइन, अब बजार पनि देखाइदिनु पर्ने होला।
हजुर,
बजार कतिको छ?
बजार यो अघि नै मैले भने नि सर, यो रेडिमेड र ह्यान्डमेडमा अब धेरै फरक छ। अनि यो ह्यान्डमेड चाहिँ एकचोटि युज गरिसक्नु भएकोले चाहिँ फेरि दोहोऱ्याइ दोहोऱ्याइ माग गर्नुहुन्छ कि। अनि आजकल त फेरि ट्रेन्ड पनि छ नि त, ब्लाउजसँग थैलीहरू, थैलीसँग फेरि जुत्ता पनि म्याचिङ गरेर त्यही सेम कपडाबाट बनाउने ट्रेन्ड पनि चलेको छ।
ए ए ए ए
अनि त्यही भएर मार्केट चाहिँ छ अहिले।
ए भनेपछि जुत्ता मात्र होइन, अब ड्रेस पनि म्याचिङ हुने गरी होइन सबै।
म्याचिङ ब्लाउज, थैली अनि जुत्ता म्याचिङ गरेर अहिले ट्रेन्ड चलेको छ।
अब यहाँले जुत्ताको बारेमा तालिम दिनुभयो, अरू चाहिँ यहाँ अब सिलाइ पनि छ, ब्याग पनि छ होइन?
अब थैलीको ब्याग, थैलीहरू चाहिँ तल फेरि यही हाम्रो आठवटामा नै तल भइरहेछ। अनि अब त्यो
अब यहाँ 10 जना यो टोलीमा हुनुहुन्छ, कहाँदेखिको? यहीँ नगरभित्रको हो कि बाहिरको पनि हुनुहुन्छ कि?
सबैजना नगरभित्रकै हुनुहुन्छ।
ए, उहाँहरूले चाहिँ सिकिरहनु भएको छ होइन? अब सबैजना चाहिँ गृहिणी नै हुनुहुन्छ होला होइन?
सबैजना गृहिणी नै हो, सबै म्यारिड नै हो।
ए ए, अब यसरी तालिम दिन चाहनेहरूलाई के भन्नुहुन्छ नि त? अब फेरि फेरि पनि तालिम दिने होला होइन?
म अब त्यही भन्छु महिलाहरूलाई चाहिँ हाम्रो खेर गएको समयलाई चाहिँ सदुपयोग गरौँ। अब यही जुत्ता नै सिक्नुपर्छ भन्ने पनि छैन, जे भए नि अब टोपीहरू बुन्ने, जे पनि थैली बनाउने, लुगा सिलाउने, जे भए नि काम सिकौँ, सिप सिकौँ, रोजगार बनाउँ, आत्मनिर्भर बनाउँ भनौँ न।
हजुर। रोजगार बनाउँ होइन, आत्मनिर्भर बनाउँ भनौँ न। हजुर, यो गरिबी निवारणका लागि लघु उद्यम विकास कार्यक्रम भनेको छ होइन?
हजुर।
यो बाट चाहिँ यो तालिम मात्र दिने हो कि अरू पनि केही? अब तालिम लिइसकेपछि उहाँलाई प्रमाणपत्र मात्र बाँड्ने त होइन होला होइन?
ए प्रमाण होइन, खै अब त्यसको बारेमा चाहिँ मलाई थप जानकारी छैन सर।
थप जानकारी भएन होइन? ए, नगरपालिका अन्तर्गत दिइरहनु भएको छ।
हजुर।
ए, अनि यो तपाईँले यहीँ मात्र दिनुहुन्छ कि बाहिरको जिल्लाहरूमा पनि पुग्नुहुन्छ?
म बाहिर जिल्लामा चाहिँ गएको छैन, म काठमाडौँ, भक्तपुर, ललितपुर चाहिँ गएको छु।
ए
बाहिर जिल्ला भन्नाले हाम्रो यो काठमाडौँ, ललितपुर, भक्तपुर बाहेक बाहिर चाहिँ दिन गएको छैन।
ए ए
अफर चाहिँ आएको थियो, अनि यो हाम्रो घरायसी अब बच्चाहरू सानो सानो छ, त्यही भएर घर छोड्न नमिल्ने भएर गएको छैन सर।
ए ए
बाहिर चाहिँ बाहिर गएपछि चाहिँ फेरि एक महिना बाहिर बस्नुपर्ने भएर बच्चाहरू सानो सानो भएर गएको छैन।
ए ए, अब यस्तो खालको तालिमलाई अझ व्यवस्थित गर्न पाए के होला, के के गर्न पाए हुन्थ्यो? यस्तो कि चल्छ भन्नुहुन्छ कि यसलाई यसो अब एडभान्स रूपमा अथवा व्यवस्थित रूपमा यो?
अब होइन, उहाँहरूले जति उहाँहरूले सक्नु भएको छ त्यति गरिराख्नु भएको छ। अब पोहोर साल बेसिक दिनुभयो, अनि अब यो वर्ष एडभान्स दिनुभयो। अब एडभान्स लिइसकेपछि उहाँहरू काम गर्न त सक्ने नै भइसक्नु भएको छ। नगरपालिकाले चाहिँ धेरै सहयोग गर्नुभएको छ महिलाहरूको लागि भनेर। अब त्यही हो सर।
अब यहाँले उत्पादन गरेको बजारको भन्दा राम्रो छ, गुणस्तरीय छ भन्नुभयो नि होइन?
गुणस्तरीय छ।
कसरी छुट्याउने त उपभोक्ताले, कसरी छुट्याउने यो गुणस्तरीय हो, यो यहाँ स्थानीयबाट बनाएको राम्रो छ अथवा बजारको हो भनेर?
होइन, यो ह्यान्डमेडहरू हामीले हेर्दा नै थाहा हुन्छ सर। यो जस्तै अब रेडिमेड भन्दाखेरि चाहिँ पुरै हेर्दाखेरि झिलिमिली हुने, नहुने त यो पनि होइन, झिलिमिली नै हुने हो यो पनि, तर यसो हेर्दाखेरि नै यो रेडिमेड र ह्यान्डमेड छुट्टिन्छ, छुट्याउन सकिन्छ।
छुट्याउन सकिन्छ। ए ल, यो जानकारीको लागि धन्यवाद।
हस्, हजुरलाई पनि धेरै धेरै धन्यवाद, आइदिनु भयो, मसँग मेरो मनको कुरा राख्ने मौका दिइदिनु भयो, त्यसको लागि धेरै धेरै धन्यवाद।
हस्।
नमस्कार, म रेना गाइजु, म भक्तपुर वडा नम्बर 9 मा बस्छु।
ए, अहिले के सिक्दै हुनुहुन्छ?
अनि अहिले गत वर्ष चाहिँ मखमली जुत्ता चप्पलको जुत्ताकै भनौँ बेसिस आधारभूत तालिम लिएँ। यो वर्ष चाहिँ एडभान्स मखमली जुत्ता तथा चप्पलको।
पहिला आधारभूत सिक्नुभयो, त्यसपछि एडभान्स सिक्नुभयो, अहिलेसम्ममा त अब हरेक जुत्ताहरू बनाउन सक्ने भयो होइन?
हजुर हजुर।
अहिले तपाईँले कुन जुत्ता बनाउँदै हुनुहुन्छ?
अहिले यो चप्पल, हजुर चप्पल,
चप्पल। के भन्छ यो जुत्तालाई के भन्छ? बुटा पनि छ, मखमल पनि छ क्या हो होइन यसमा?
चप्पल औँला चप्पल, हजुर मखमली यो चाहिँ चप्पल, हजुर चप्पल चप्पल चाहिँ औँला छिराउने भएपछि चप्पल भन्दो रहेछ सर होइन।
मखमलको चप्पल।
अनि
कति पर्छ यसको?
यो 500सम्म पर्न आउँछ होला।
ए, अनि कति दिन लाग्छ नि बनाउनलाई?
मलाई त एक दिन नै लाग्छ अहिलेलाई, सिकारु हुने त्यति हात बसेको छैन।
ए, एक जोड बनाउनलाई एक दिन लाग्छ?
हजुर।
ए, अनि खास एउटा जुत्ता बनाउनलाई के के गर्नुपर्ने रहेछ? सोल।
यसमा सबसे पहिले रबर सोल बन्छ, यो काट्ने प्याटर्न अनुसार यो काट्ने, त्यसपछि यो भित्र यहाँ यो कपडाभित्र चाहिँ इभा हुन्छ, ग्रिन सिट भन्छन्, त्यो मोडेर कटिङ अनुसार प्याटर्न अनुसार साइज अनुसार, अनि यो साँचो हुन्छ यस्तो, यसको छिराएर साँचो अनुसार।
अँ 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 साइज अनुसार कटिङ गर्नु पर्यो। ए, चप्पल बनाउने साँचो चाहिन्छ?
हजुर चप्पलको लागि पनि चाहिन्छ।
ए,
यो चप्पलको लागि औँलावालालाई यस्तै चाहिन्छ, अनि औँला नभएको क्लोज जुन बेहुलीलाई चाहिँ यस्तो चाहिन्छ सर।
सिधै हुन्छ नि। ए ए, साँचो भएपछि सजिलो भयो होइन?
हजुर
भनेपछि एक जोड बनाउनलाई अहिले एक दिन लाग्छ।
मलाई चाहिँ लाग्छ
ए, धेरै बनाउनु पर्दाखेरि त धेरै लाग्दैन होला नि होइन? खरखर साइज मिलाएर काट्यो अनि गम लगाएर चाहिँ टाँस्यो।
धेरै बृहत परिणाममा गर्नु पर्ने चाहिँ नपर्ला, प्याटर्न अनुसार काट्यो होइन।
ए
अहिले चाहिँ एकै हजुर
धेरैवटा बनाउनलाई सजिलो हुँदो रहेछ होइन? एक एक जोड बनाउनलाई चाहिँ एक दिनै लाग्ने रहेछ।
मलाई चाहिँ लाग्यो सर, लाग्छ।
अरूलाई नि?
साथीहरू कोही त 3-4 जोड बनाउने पनि हुनुहुन्छ हात बसेको साथीहरूलाई।
ए ए, अब गत वर्ष आधारभूत सिक्नुभयो, अहिले एडभान्स सिक्नुभयो, तपाईँले निरन्तर रूपमा यो काम गरिरहनु भएको छ कि यो सिकाइ मात्रै हो तपाईँको?
त्यति साह्रो निरन्तरता त दिन सकिनँ सर। यहाँ पोहोर साल 9 जोड बनाएको यहीँ तालिममा, अनि त्यसपछि अर्डर आएको 2 जोड बनाएँ, त्यति नै हो।
ए, त्यति मात्रै हो?
अब त्यो लगत्तै सिधा यही एडभान्समा, त्यसैले पनि अलिक गाह्रो भएको होला, निरन्तरता दिइनँ नि, समय दिए पो होइन।
ए, किन सिक्नुभयो, किन निरन्तरता दिन सक्नु भएन?
अनि म अर्कै अर्कै काम पनि गरेँ नि सर,
के खास तपाईँको काम चाहिँ के हो?
बुनाइ हो मेरो काम चाहिँ।
ए
यसमा पनि इच्छा त छ होइन सर, अनि त्यसैले केही हजुर अब चाहिँ गर्ने सोचमा छु।
ए, इच्छा भएर पनि काम गर्न सकिरहेको थिएन। भनेपछि अब एडभान्स सिकेपछि त अब त सक्षम हुने भयो नि त होइन?
अनि प्राय आधारभूत सिक्दा प्रायले हिलवाला छैन, अलि चप्पल स्टाइलमा छैन, अलि मोडर्न खोज्ने कि।
ए
अब सिक्यौँ नि, अब सिकेँ, अब चाहिँ सबैलाई हजुर हजुर
अब चाहिँ काम गर्नुहुन्छ यसै यो के उद्योग रूपमा काम गर्ने कि अब अर्डर अनुसार मात्र काम गर्ने?
अर्डर अनुसार नै होला सर, अर्डर अनुसारै।
अब मान्छेले थरी थरीको जुत्ता लाउँछ, थरी थरीको डिजाइन आउँछ, हेर्ने बित्तिकै यो डिजाइन यस्तो छ भनेर चाहिँ बनाउन सकिने हुन्छ?
हजुर त्यो हेरेर अरूले अब
अब एडभान्स तालिम लिएपछि त त्यो पनि बनाउन सक्नु पऱ्यो भने होइन? कसैले मलाई यस्तो खालको जुत्ता बनाइदियो भने कि
त्यो बुट्टा यस्तो यस्तो बुट्टा, यस्तो भराइ होइन, यस्तो फर्मेटमा छ भनेपछि हेरेर अलि कोसिस चाहिँ गर्नेछु।
सकिन्छ। अब तपाईँ एक्लै लाउने कि अब दिदीबहिनीहरू हुनुहुन्छ सबैजना मिलेर काम गर्ने के छ? घर घरमा मात्रै काम गर्ने कि उद्योगै खोल्ने कि?
सदस्य अहिलेलाई त व्यक्तिगत नै हिसाबमा होला सर,
तपाईँले सिके अनुसार चाहिँ यसो हेर्दाखेरि यो सामूहिक रूपमा काम गर्नुपर्छ कि घर घरमा काम गरे पुग्छ होला?
सामूहिक हिसाबमा गरेर राम्रो, धेरै उत्पादन हुन्छ होइन, अनि आइडियाहरू पनि सेयरिङ हुन्छ होइन, काम बिग्रँदैन मेरो हिसाबमा चाहिँ।
त्यसको लागि लगानी पनि चाहिने होला होइन?
हजुर
के छ अब नगरपालिकाले त तालिम दियो होइन, अब तपाईँहरूले चाहिँ थप सामूहिक रूपमा काम गर्ने भए लगानी चाहिन्छ भन्ने हो कि के छ?
हजुर
अपेक्षा के छ? यसो हाम्रो वातावरण बनाइदिउँ, हामी उद्योगी उत्पादन गर्न सक्छौँ, तयार छौँ भनेर भन्ने के छ कि भनेर तपाईँको अपेक्षा? तालिम त दियो, अब बजार छैन, लगानी छैन भन्ने हो कि भनेको नि के छ? केही त्यस्तो भन्नुहुन्छ?
त्यतिसम्म पनि होला। अब धेरै लगानी पनि चाहिने होइन, हुन त अब तालिमहरू प्रविधि होइन दिए त राम्रो, बृहत रूपमा जान सक्छौँ। अलिक व्यक्तिगत भन्दा पनि ठुलो उद्योग नै
ए, खोल्न पाए हुन्थ्यो।
हजुर हुन्छ होला। सबै मिल्यो भने, उहाँहरूले नगरपालिकाले सहयोग गर्नुभयो भने अनि धेरै उत्पादन अनि धेरै आइडियाहरू पनि सेयरिङ हुन्छ साथी साथीबिच, राम्रो राम्रो डिजाइनहरू होइन पनि हुन्छ होला।
ए ल, यो जानकारीलाई धन्यवाद।
हजुरलाई पनि धन्यवाद।
नमस्ते, म चाहिँ सदीक्षा गाकुसी, भक्तपुर वडा नम्बर 9। अनि म चाहिँ सिलाइको प्रशिक्षक पनि हुँ।
ए
नगरपालिका अन्तर्गत विभिन्न ठाउँहरूमा प्रशिक्षकको रूपमा पनि मैले कार्यरत गरेको छु।
ए
अहिले चाहिँ हामीलाई यहाँ यो मखमली जुत्ताको लागि हामीलाई चाहिँ धेरै इम्पोर्टेन्ट जस्तो लाग्यो। अब अघि म्यामले भन्नुभयो नि त, कम उसमा पनि हामीले आय आर्जन गर्न सकिन्छ भन्ने कुराहरूदेखि लिएर हामीले सिलाइ गरेको टुक्रा कपडामा पनि हामीले कुनै सानो टुक्रालाई नफालिकन हामीले डिजाइन निकालेको हुन्छ, त्यो वेस्टेज नजाने हिसाबले इन्कम गरिरहेको हुन्छ।
ए
अनि हाम्रो लागि चाहिँ एकदम राम्रो हो कि यो चाहिँ।
ए
अनि जुत्ता प्लस
तपाईँ लेडिज के टेलरिङमा लेडिजको गर्नुहुन्छ कि सबै?
टेलरिङमा पहिला चाहिँ म लेडिज र जेन्ट्स, अनि अलिक गाह्रो भएर अहिले लेडिज मात्र हो।
ए,
अनि जेन्ट्समा चाहिँ दौरा, विशेष गरी मेरो दौरा सुरुवाल, ज्वारीकोट अनि सर्ट प्यान्ट
ती सबै आउँछ।
आउँछ।
र पनि तपाईँले जुत्ता बनाउने पनि सिक्न चाहनुभयो?
मैले चाहिँ जुत्ता जेन्ट्सको ब्राइडल हाम्रो यो दौरा सुरुवाल हुन्छ नि सर, त्यसको लागि यो हामीलाई एकदम इम्पोर्टेन्ट छ कि।
ए
जस्तै अब ब्लाउजको कपडा भन्नाले अब हाम्रो ब्लाउज त सिलायो होइन साडीको लागि, अनि त्यसको जुन टुक्रा हुन्छ नि वेस्टेज कपडालाई हामीले यसरी डिजाइन गरेर म्याचिङ,
ए, ड्रेससँग म्याचिङ हुने गरी? ए
अनि त्यसैलाई एउटा सानो थैली हुन्छ नि ह्यान्ड पर्स, त्यस्तो पनि हामीले बनाउँछौँ, आउँछ हामीले चाहिँ त्यो।
ए
अनि त्यो सँगसँगै यसो सेट भयो भने हामीलाई बिक्री गर्न पनि सजिलो, म्याचिङ सब गर्नलाई पनि सजिलो।
तपाईँ एक्लैले अब सिलाइ बुनाइ पनि होइन, जुत्ता पनि बनाउन सकिन्छ?
सक्छु सर, गरिरहेको छु। यो विगत मैले 20औँ वर्ष भयो, म 6 क्लास पढ्दै पनि गरेको हो।
ए
म यही कामलाई चाहिँ निरन्तरता गर्दै अगाडि बढिरहेको छु अहिलेसम्म चाहिँ। सिलाइ भएकोले चाहिँ सजिलो छ।
अब अहिले एडभान्स तालिम लिएपछि होइन पक्कै पनि सजिलो भयो होला अब त होइन झन्?
हजुर हजुर एकदम।
अझै थप सिक्नुपर्ने अवस्था छ कि यसैबाट पर्याप्त छ?
अझ पनि अब हामीले त यतिमा पनि राम्रोसँग गर्न सक्छौँ, अझ यसमा पनि अब स्पेसल कोर्स छुट्टै दिनुभयो भने झन् राम्रो।
स्पेसल कोर्स भन्नाले?
अब यसमा छुट्टै यो त एडभान्स भइहाल्यो होइन, स्पेसल अब भन्नाले अब छुट्टै हुन्छ, त्यसमा चाहिँ अलिक डिफ्रेन्ट हुन्छ, हिलवाला अलिक ठुलो हुन्छ, त्यसको लागि चाहिँ मिसिन चाहिन्छ जस्तो लाग्छ मेरो विचारमा।
त्यसो भने ठुलो
ए भनेपछि कारखानै खोल्नुपर्छ।
त्यसको लागि मेसिन
कारखाना भन्नाले अब हामी साथीहरूको ग्रुपमा गएर पनि गर्न सकिन्छ सर। यो चाहिँ
ए लगानी कति चाहिने होला तपाईँले अनुमान के छ?
लगानी अहिलेको लागि हामीलाई यो धेरै, अब हामी आफ्नै यो धेरै सामान हामीलाई चाहिने, एक त हाम्रो अलरेडी मिसिन हुने भयो, कपडाहरू हुने भयो होइन, अनि अर्को हाम्रो यो सामान भनेको यो सोलहरू यताउति मात्र पर्ने भएको हुनाले लगानी चाहिँ हाम्रो लागि चाहिँ धेरै नपर्ला सर।
ए बढीभन्दा बढी चाहिँ यहाँको श्रमको कुरा महत्त्वपूर्ण भयो होइन?
त्यस्तै 10, 15, 20 हजार 10 हजारमा पनि हामीले स्टार्टिङ गर्न सकिन्छ।
अब यो त एक जोर जुत्ता बनाउनलाई दिनभरि लाग्छ भन्दो रहेछन् होइन?
एक जोड जुत्ता बनाउँदा दिनभरि लाग्दैन सर, डिजाइन अनुसार इम्ब्रोइडरी गरेकोमा भर पर्छ,
त्यो डिजाइन अनुसार भर पर्छ नि सर, त्यो बुट्टा अनुसार भर पर्छ नि।
भर्नुपर्ने भए दिनभरि लाग्छ,
हाम्रो इम्ब्रोइडरी गरेको अनुसार।
ए
भर्नु नपर्ने भए लाग्दैन।
यस्तो त एक दिनमा दुई तिन जोड बनाउन सकिन्छ
दिनमा 3-4 जोड मजाले बनाउन सकिन्छ। बचेको टाइममा
ए
सर यो।
सादा चाहिँ
बेलुका खानासाना खाएर बेलुका हाम्रो एक्स्ट्रा टाइममा पनि हामीले यो गर्न सकिन्छ सर।
यसमा चाहिँ केही बुट्टा सुट्टा केही भरेको छैन।
भनेपछि बजारले माग गर्नु पर्यो, तपाईँहरू बनाउन चाहिँ तयार छ होइन?
हजुर एकदम हामी चाहिँ एकदम तयार छौँ।
ए ए
अनि इम्ब्रोइडरी गरेको अलिक हेभी डिजाइनहरू भनेको यो हो,
ए यो पनि हातैले बनाएको?
यो
यो पनि हामी हातैले हामीले ह्यान्डवर्क हो यो चाहिँ।
अँ ए
अब बजारमा आएको उत्पादन भएको सामान चाहिँ कस्तो हुन्छ भन्दाखेरि हेर्दा चाहिँ राम्रो हुन्छ, तर त्यसमा क्वालिटी हुँदैन सर, क्वालिटी हुँदैन।
अँ अँ
यो खुट्टाहरू दुख्ने, घुँडाहरू दुख्ने चाहिँ रोगहरू आइराखेको छ, किनकि त्यसमा भित्र स्टिल, कुनै त्यो फलामको पाटा, अनि हाम्रो स्पोन छ नि, स्पोनको यो टुक्राहरू त्यसो राखेर बनाएको हुन्छ
अँ ए
अहिले बजारमा चलेको त्यो उरिया
रेडिमेडमा चाहिँ बजारमा। अब हाम्रो चाहिँ यो एकदम ओरिजिनल हुन्छ,
ट्याक्सन बोर्ड
ट्याक्सन बोर्ड,
ट्याक्सन बोर्ड राखेको हुन्छ।
यहाँ अघि थियो,
त्यो ट्याक्सन बोर्डले
ए
यो चाहिँ धुन पनि मिल्छ कि,
पनि खुट्टा दुख्छ सर।
ट्याक्सन बोर्ड
ए
धुन पनि मजाले मिल्छ, बलियो
अघि टुक्रा
अँ
पनि छ। अनि हाम्रो एउटा चुरे पनि सरर चाहिँ आउँदैन,
यहाँ टुक्रा छ होइन,
ए ए
बुट्टा पनि पक्की नै हुन्छ हामीले बनाएको।
त्यो ट्याक्सन बोर्ड राखेको मुना पाइताला पनि दुख्छ।
यो पनि गमैले टाँसेको होला नि होइन?
होइन सर, यो गमले तासेको भने एउटा हातले नै धागोले माला उने जस्तै उनेर बुट्टा बनाएको हो यो।
ए
सबै हातले सियोले नै गर्नुभएको,
धागो सियोले
ए मेहनत लाग्छ नि त होइन त्यसलाई?
सबै सियोले। अनि यसमा यो ग्रिन सिट राख्ने ठाउँमा ट्याक्सन बोर्ड
अँ
गम राखेको यो फिट गरेको मात्र गम राखेको छ।
हुन्छ।
ए ए
हामीले कुनै कसै कोही साथीहरूको अर्को एक्स्ट्रा जब भए तापनि हामीले एक्स्ट्रा टाइम बचेको टाइममा चाहिँ यो मजाले बसेर गर्न चाहिँ सकिन्छ।
ए
यसै गफ गर्दै पनि गर्न सकिन्छ, छुट्टै यसको लागि टाइमै चाहिन्छ भन्ने छैन।
अँ
अब धेरै अर्डर आएको
कतिपय विकसित देशहरूमा पनि होइन घर घरमा त्यस्तो कारखाना हुन्छ भन्छन् होइन। अब यो कुरा सिकेपछि त अब घर घरमा पनि अथवा मिलेर पनि औद्योगिक रूपमा उत्पादन गर्न सक्ने भयो नि होइन?
हजुर सकिन्छ।
त्यसको लागि कस्तो वातावरण बन्नुपर्छ यहाँले सिकेको काम गरेको आधारमा होइन? यतिकै चल्छ भन्ने हो कि अब यसलाई व्यवस्थित गर्नुपर्छ?
यसको लागि चाहिँ अलिक व्यवस्थित गर्नु पर्ला सर। अब प्रचार प्रसारहरू चाहियो होइन, अब अलि चाहिन्छ यसको लागि चाहिँ
ए आम दर्शकहरूले पनि अथवा उपभोक्ताहरूले पनि स्थानीय उत्पादनलाई प्राथमिकता दिनु पर्यो होइन?
अलिक हजुर प्राथमिकता दिनु पर्यो। तर हाम्रो यता मेयर साहेबहरूले गर्न चाहिँ गरिदिन्छु भन्नुभएको छ, तपाईँहरू गर्नुहोस् मात्र, नआँटिनुहोस्,
ए
काम गर्नुहोस्, हामीले सहयोग गरिदिन्छौँ, हामी पछि भनेर भन्नुभएको छ।
हामी तपाईँहरूको पछाडि चाहिँ हामी छौँ भनेर भन्नुभएको छ।
ए
हिजो आउनु भएको थियो।
हिजो भेट्न आउनुभएको थियो हामीलाई
अब उहाँ दिदी त सिलाइ बुनाइ पनि आउँदो रहेछ, तपाईँहरूलाई पनि त्यस्तो अरू सिप पनि आउँछ कि?
वानी सिलाई, वानी सिलाई
म पनि सिलाइ नै हो
प्रायः
सिलाइ नै हो?
सर,
साथीहरू।
ए
म पनि
सबैजनाको टेलर छ।
ए
सिलाइको टिचरै हो सर।
अँ अँ
म पनि सिलाइ पनि सिकाउँछु, सिलाइकै अब व्यवसाय पनि अलि गरिरहेको छु, सिलाइकै व्यवसाय।
ए
थप यो पनि गरेको
थप अब
ए
अनि यो
यो चाहिँ यस्तो
हामीलाई चाहिँ त्यही भएर सजिलो, सिलाइ पहिलादेखि गरिराखेको भएर
सजिलो
ए भनेपछि तपाईँले नि
सजिलो हो।
म पनि घरमै अलिअलि गर्छु सिलाइ, घरमै सिलाउँछु।
सिलाइ? ए ए अँ
टेलर चाहिँ छैन घरमा, माथि अब घरको छिमेकीहरू आउनुहुन्छ एक दुईजना, उहाँहरूको दसैँ
अँ कमसेकम आफ्नो घर परिवारलाई चाहिने जुत्ता लुगा सिलाउन चाहिँ सक्ने भएको छ होइन?
सबै सक्छ,
त्योसँगै अब छरछिमेकीलाई अथवा बजारमा मागे अनुसारको उत्पादन गर्न सक्ने भयो।
सबै हामीले
त्यो पनि सक्छ।
अब एक हप्तामै सबै कुराहरू सिक्यो है?
एक हप्ता होइन, एक महिना,
एक महिना लाग्यो?
एक महिना, एक महिना,
ए
यो एडभान्स चाहिँ एक महिना
एक महिना भयो,
एक महिनाको?
भयो, यो एक महिना भयो।
ए
7 गते एक महिना भयो त्यहाँ
हामीले यो जुत्ता, यो
ए ए
बिदाहरू।
मखमली जुत्ता सिक्ने भनेर त पहिल्यै नै हामीले प्रस्ताव नगरपालिकामा प्रस्ताव राखेको हो हुन त, तर हाम्रो चाहिँ पालो नआएको हो कि हाम्रो के हो है।
अँ अँ कति वर्ष पर्खिनु भयो?
2 वर्ष, 2-3 वर्ष भयो।
भयो कहाँ 2 वर्ष भयो होला, 68 सालतिर होला सर।
ए, त्यति बेला नै भन्नुभएको?
त्यति बेला नै एक ग्रुप चाहिँ नगरपालिकाले सिकाउनु भएको हो होइन। त्यो बेलामा हामी चाहिँ फुर्सद नभएर हो कि के समय अलिक नभ्याएर चाहिँ हामी चाहिँ जान पाएन।
त्यतिखेर कुनै बेला टाइम नमिल्ने, कुनै बेला प्रशिक्षक नपाउने, कुनै बेला ग्रुप नमिल्ने, त्यो भयो।
त्यो बेला एकचोटि सिकाउनु भएको थियो, ग्रुप नपुग्ने त्यस्तो भएर
हामीले चाहिँ
ए, त्यसो भएर सिक्न पाएको थिएन, यसपालि चाहिँ सिक्नुभयो होइन?
सिक्न नपायो।
पोहोर पनि यस्तो पोहोर
फोहोर सालदेखि फोहोर चाहिँ बेसिक,
68 सालतिर नै हो।
पोहोर एक महिना, अहिले एक महिना दिने।
अनि बेसिकबाट उत्पादन गरेको विद्यार्थीहरूलाई नै हामीलाई अहिले एडभान्समा लानुभयो।
ए, अब पसल नथपिकन बजार जान सकिन भन्छ होइन?
हजुर।
कि अब छरछिमेकीमा भने अनुसारमा त अर्डर अनुसारमा काम गर्नु पर्यो। यहाँको चाहना के छ? अब पसलै राख्ने हो कि होइन, होलसेल पसल राख्ने हो कि अथवा घरमै उत्पादन गरेर बस्ने हो कि के छ?
अब यो चाहिँ हाम्रो उद्देश्य त हुन्छ नि सर
अब त अब हेर्दै जाउँ।
अब
होइन। पहिला अब हामी ग्रुपमा गरौँ, अनि पछि यस्तै हाम्रो इम्प्रुभ हुँदै गयो भने चाहिँ हामी एउटा कारखानाको रूपमा चाहिँ उत्पादन गर्नेछौँ।
ए, अनि आजभोलि बजारमा त थरी थरीको जुत्ताहरू आउँछ होइन, समयअनुसार नयाँ नयाँ मोडलहरू डिजाइनहरू बनाएका हुन्छन् होइन?
अहिले चाहिँ
अब
अब यहाँले चाहिँ अब नयाँ नयाँ डिजाइन पनि बनाउन सक्ने भयो कि?
एकदम सर, अब यदि हामीले बनाइसकेपछि हामीलाई चाहिँ
सकिन्छ सर। अब उहाँले नयाँ नयाँ सिकाउनु भएको छ, सिकाउनु भएको अनुसारले हामीले सकिन्छ।
एक्स्ट्रा जे होस्, अब अरू देखे पनि अब यसबाट हामीले यसरी गर्न सकिन्छ है भन्ने एउटा हामीलाई आइडिया चाहिँ भयो, सकिन्छ।
ए ए
यसमा चाहिँ अलिक मिहिनेत त लाग्छ होइन,
पोहोर सालभन्दा यसपालि चाहिँ एकदम सजिलो पनि लाग्यो, गर्ने आँट पनि आइसक्यो सर।
ए
सक्छु भन्ने चाहिँ लागेको छ अहिले।
सक्छु। पोहोर साल
ए
गर्न सक्छु भन्ने आँट छ।
चाहिँ यतिको कन्फिडेन्स छैन, यसपालि चाहिँ भयो।
ए ए
मैले पोहोर सालै गरेको थिएँ, यहाँ सिकेदेखि घरमै बनाउँदै त्यहाँ धेरै नै
ए हुन त
बनाउन त बनाएको छ, तर पनि यसपालि जस्तो।
बेचेँ, घरमा धेरै बेचेँ।
आधारभूत तालिम दिइसकेकोलाई मात्रै यो एडभान्स दिएको हुनुपर्छ होइन?
हो सर,
भनेपछि तपाईँले पहिला पनि सिक्नुभयो? ए
हामी पहिला बेसिक गरिसक्यौँ,
एक महिना
बेसिक यहीँ सिकेको छ,
ए ए ए
पहिलाकै ग्रुप
यहीँ सिकेँ,
त्यसपछि अहिलेसम्म उहाँले त दुई चारवटा मात्रै बनाउनु भयो भन्नुभयो होइन? तपाईँले पनि के छ यो पहिला सिकेको कुराहरू चाहिँ घरमा बनाइरहनु भएको थियो कि थिएन?
हामीले चाहिँ गर्दादेखि चाहिँ
बनाएको छ सर, चाहिएको चाहिँ बनाएको छ।
बनाएर
अर्डर पनि आइरहेछ, अर्डर अनुसार पनि भइरहेछ हाम्रो।
अर्डरको साथीहरूको यसो अर्डर आउँछ थाहा भएपछि अनि बनाइदिएको छु। जिन्स कपडाको पनि बनाइदिएको छु। पहिला त पोहोर साल त त्यति यस्तो चप्पलहरू हामीले सिक्न पाएको छैन, योपालि चाहिँ धेरै भयो।
ए
अनि त्यो बच्चाको पनि त्यो चाबी साँचो नभएर चाहिँ त्यो चाहिँ गर्न पाएको छैन। त्यो हामीले साँचो किन्ने पसलै थाहा नभएर हो सर।
बच्चाको चाहिँ गर्नु भएन।
ए
त्यो पनि त्यो नगरपालिकाले उपलब्ध गराइदिएको भए राम्रो। त्यो बच्चाहरूको पनि त्यो हामीले पोहोर साल दिनुभएको त हो, त्यो ठुलोको एक सेट
ए ए
ठुलोको मात्रै हो, 5
मात्र दिनुभयो,
ए ए
नम्बरदेखि 10 नम्बरसम्म दिनुभयो, बच्चाको चाहिँ भएन,
त्यो कामै रोकियो सर त्यो त्यस भएर।
ए ए भनेपछि आवश्यक सामग्रीहरू पनि सहज हुनु पऱ्यो होइन?
बच्चाहरूको दिक्कत।
अनि भक्तपुर त अब पर्यटकीय नगरी भन्छ होइन?
हिजो माग गरेको छ,
यहाँ त हजारौँ लाखौँ पर्यटकहरू आउँछ नि, उहाँले आकर्षित हुने गरी चाहिँ भक्तपुरको मौलिकता झल्किने गरी जुत्ता बनाउन सक्यो भने त धेरै बिक्री गर्न सकिन्छ होला होइन?
हजुर,
सकिन्छ सर।
सकिन्छ होला सर।
हामीले चाहिँ त्यसमा बनाएको पनि छौँ। जस्तै अब नेवारी हाम्रो भक्तपुरमा चलेको नेवारी नेपाली कपडा भनौँ न, ढाकाको भयो, अनि पालपाली ढाका नै भयो, घर बुना तान बुना कपडाहरू भयो, त्यो के के भन्छ नि त्यस्तो कपडाहरूमा दौरा सुरुवालदेखि अनि उनीहरूलाई क्लोज जुत्ता त्यसैमा टुरिस्टलाई बनाइदिएको पनि छु।
शिरपछेप त्यस्तो त्यस्तो भन्ने त्यो।
एउटा साइड ब्याग अनि ढाका टोपी जस्तै त्यसैको सेट, अनि दौरा सुरुवाल, वेस्टकोट एउटा, अनि एउटा जुत्ता।
ए
एकदम माग चाहिँ छ सर उहाँहरूको पनि, हामीले गर्न सक्यौँ भने चाहिँ राम्रो हो।
ए ए ए भनेपछि अब टुप्पोदेखि खुट्टासम्म भनौँ होइन, शिरदेखि खुट्टासम्म चाहिँ सबै बनाउन सकिने भयो।
एकदम खुसी भएर जानुभएको छ। एकदम एकदम मन पनि पराउने रहेछ।
शिरदेखि पाउसम्म।
पाउदेखि शिरसम्म, शिरदेखि पाउसम्म।
हिजो प्रमुखज्यू पनि खुसी भएर जानुभयो त्यो सबै देखेर।
अब अब टोपी एउटा त्यो नेवारी ड्रेसको सिपुचा छ नि रातो, त्यसको पनि जुत्ता लगाएर आउनु भएको थियो एउटा साथीले यहाँ हिजो।
एक साथीले चाहिँ
अनि अब टाउकोमा मात्र छैन यो सिपुचा, नेवारी ड्रेस भन्दै हुनुहुन्छ,
जुत्तादेखि
जुत्ता पनि बन्यो।
ए
भयो भनेर खुसी भए हुँदै जानुभयो।
अब यो एउटा दुईवटा बनाउँदाखेरि समय पनि धेरै लाग्ने, लागत पनि धेरै लाग्ने होइन? अब एकैपटक धेरै उत्पादन गर्न सक्ने बनाउनलाई पनि त सोच्नुपर्ने होला नि त अब होइन?
अब त्यस्तै गर्ने सर। अब एउटा दुइटा नबनाउने, बनाएपछि सेट सेटै बनाउने। एक नम्बरदेखि भयो कि कति नम्बर आफूसँग कति सामान छ साँचो छ होइन, त्यो सुरुदेखि
सुरु गरिदिनु, सुरु गरिदिनु, सुरु गरिदिनु भयो।
भए छैन, सबै छैन।
लास्टसम्मै सेटै बनाउने विचार छ अहिले।
ए ए
पहिला त एक एक जोड जसले भन्यो त्यति त्यति बनाउने गरेको थियो, अहिले चाहिँ त्यस्तो नगर्ने।
अब सिप सिक्नुभयो होइन, अब आयोजकलाई म्यामलाई के भन्नुहुन्छ?
म्यामलाई त अब धेरै धेरै धन्यवाद नि, हामीलाई यस्तो राम्रोसँग सिकाउनु भयो।
झर्को नमानिकन हामीले जति सोधे पनि भनिदिनुहुन्छ म्यामले।
झर्को पनि मान्नु भएन, जति सोधे पनि आफ्नो दिदीबहिनी जस्तै होइन, एकदम राम्रो म्याम पर्नुभएको छ, एकदम राम्रो छ हामीलाई म्यामको लागि एकदम राम्रो।
टाइमभन्दा बढी पनि बस्नुहुन्छ, सोचेको भन्दा भेराइटी डिजाइन
ल, यो जानकारीको लागि धन्यवाद।
हजुर हजुर
Thank you sir.
Thank you sir.
हजुर।